है गाइज। मलाई जति झ्याउ त कसलाई लाग्छ होला है। म एक ठाउँमा बस्न सक्दिनँ नि, अलिकति कस्तो बानी अलिकति कस्तो हो नि, एक ठाउँमा कहिले पनि बस्न सक्दिनँ एक्लै एक्लै, प्लस नबोलिकन कोहीसँग, कोही कोही कुनै कुनै ठाउँमा चाहिँ म बाध्यताले पनि नबोलिकन बस्नुपर्छ। म एक ठाउँमा दिनभरि बस्न पनि सक्दिनँ अनि एक्लै बस्न पनि सक्दिनँ। कोहीसँग एकजना साथी चाहिन्छ मलाई। मतलब साथी भन्नाले अब छोरी भयो नि भयो, गफसफ गर्ने यताउता। म चाहिँ फेरि अनि घरमा ढुमढुम त्यो बस्न सक्दिनँ, म छटपट्टि हुन्छु, छटछट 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 हुन्छ कि कतै घुम्न यताउता निस्किनु परिहाल्छ, कि कोहीसँग गफ गरेर बस्ने कि त एउटा एउटा काम, जस्तै अब बिहान म अफिस जान्छु अनि फेरि आएर चाहिँ खाना खाएँ। अब नङ हाल्न, नङ मलाई दिनमा एउटा नङ आइदिए नि हुन्छ कि, कस्तो रमाइलो लाग्छ मलाई, कस्तो रमाइलो लाग्छ। घर बस्नुभन्दा बरु नङसङ हाल्ने, काममा व्यस्त भएको चाहिँ मनपर्छ कि। पैसा आइरहेको हुन्छ कतै न कतैबाट, पैसा त्यहाँ भइरहेको हुन्छ, त्यस्तो फिल हुन्छ कि मलाई चाहिँ। अब हजुरहरूलाई कस्तो हुन्छ थाहा छैन। मेरो साथीले बोलाइदियो मलाई काजल बनाउँदै, अब त्यसले चारजनालाई नङ हाल्ने हो भनेको थियो। अब कसैले एउटा हातमा हाल्नु होला, कसैले दुइटै हातमा हाल्नु होला, थाहा भएन। भ्याएसम्म आजै हालिदिन्छु सबैको। एक मिनट हातमा हाल्यो भने भ्याइन्छ पनि चाँडो चाँडो है। अनि भ्याइएन भने इन केस भ्याइएन भने चाहिँ भोलि दुईजनाको, आज दुईजनाको यसो हालिदिन्छु। दुईजनाले चाहिँ दुइटै हातमा हाल्ने हो कि एकजनाले दुइटै हातमा हाल्ने हो भने जस्तो लाग्थ्यो। अब हेरौँ के हुन्छ। म हालेर नङहरू पनि देखाउँछु अलिकति अलिकति, त्यस्तो धेरै खिच्नु पाइँदैन होला सायद। अब अरू मान्छे चिने भन्दा नि त साथीलाई चिने भए पनि, साथीलाई चिने पनि अरूलाई चिन्दिनँ नि त मैले, त्यही भएर म अलिकति अड लाग्छ कि अरूसँग। म साथीसँग त जति पनि बोलिदिन्छु, साथीहरूसँग म जति पनि बोल्न सक्छु, तर बाहिरी मान्छेसँग अलिक झ्याउडा चाहिँ नमिलिकन नचिनिकन अलिकति अप्ठ्यारो लाग्छ। अब हेरौँ त्यहाँ वातावरण उस्तै उस्तै साथीहरू गफसफ गर्ने मिल्ने जस्तो रहेछ भने गफ भिडियो बनाउँछु, क्लिप क्लिप भिडियो चाहिँ बनाउँछु। मम्मी, मैले यो फुल छ नि, हेर यो फुलको बिउ माथि आएको थियो, मैले यहाँ सार्दै थिएँ हेर्नु त यहाँ कति धेरै उम्रेछ भनेर है। यहाँ अँ हेर्नु त यहाँ हेरी यस्तो यस्तो पहेँलो यो फुल फुलिसकेको चाहिँ यो मर्या हुन्छ नि, यस्तो के फुल फुलेको यो बिउ हुन्छ कि, यो यस्तो किरा जस्तो बिउ हुन्छ कि, त्यसलाई ठ्याक्क अलिकति माटो कोट्यायो अनि ठ्याक्क एकै ठाउँमा हालिदियो, भर्र उम्रिन्छ अनि अर्को ठाउँमा सार्ने हो कि। यहीँ यसरी नै बिउ हो नि त बनाउनु त। राम्रो फुल यसपालि हाम्रो यहाँ गौरीगञ्जमा फुल मलजल भएपछि फुल्छ कि, मलजल भएन भने अलिक फुल्न गाह्रो हुन्छ। कस्तो राम्रो फुल यस्तो दामी रेड कलरमा, यो व्हाइट कलरमा, कस्तो दामी फुल फुलेको। यो दुइटा चाहिँ कस्तो दामी। अनि यो सोली फुल पनि यो दामी छ, यो व्हाइट कलरको भयो, कस्तो दामी फुल हो। यो पर्पल कलरको, यो महँगो कलरको पर्पल कलर यहाँको मऱ्यो नि। मैले अब गाईको भैँसीको सु लिएर आएर हालिदिएको यो पिङ्क कलरको मर्दो रहेछ, थाहा नै थिएन। भैँसीको सु हालिदिएको, डाइरेक्ट सुहरू हाल्यो भने नि मर्दो रहेछ कि, मलाई थाहा थिएन। अनि यहाँ फर्सीको झ्याङ यत्रो भए गाईको सुले फुल चाहिँ मऱ्यो। यस्तो दामी थियो यो पनि, यस्तो पर्पल कलरमा यस्तो सु हाल्दै चाहिँ मर्दो रहेछ, मलाई थाहा थिएन, बल्ल थाहा भयो। अब डाइरेक्ट चाहिँ सु हाल्न आउँदो रहेछ। यहाँ चाहिँ बेगम बेली छ, यस्तो खतरा कलर। यहाँ चाहिँ येल्लो कलरमा बेगम बेली छ। यो चाहिँ अलिकति लामो खाले रहेछ हाइब्रिड, यसको चाहिँ डाँठै भाँचिएर मऱ्यो। अनि यहाँनिर चाहिँ यो चाहिँ रेड कलरमा फुलेको, यो के भन्छ जिरे मसिना है के फुल हो त्यो, दामी भयो। अब म निस्किन्छु साथीहरू। ल लाउरे फुल नि एउटै थरी परेछ कि पर्न नि, लाउरे फुल एउटै हाँगा सारेर राखेको रहेछ नि के च्याउला नि है, एउटै हाँगा काटेर गरेर।
किन रोको नि अर्पित? अर्पित, किन रोको नि तिमी? यस्तो छ। यो कलर नि दामी छ। मैले चाहिँ सोचेर चारवटा कलर पर्छ कि भनेर चार थरीको लाउरे फुल लिएर आएको। त्यो नर्सरीमा चाहिँ एउटै लाउरे फुल भाँचेर राख्नु भएको रहेछ महानुभावहरूले। हामीलाई झुक्काइबक्स्यो। एउटा चाहिँ यो कलर डिफ्रेन्ट, अलिकति डिफ्रेन्ट छ यो मात्रै, नभए अरू सबै सेम कलर परेछ। यो चाहिँ हाम्रै घरमा भए जस्तो, यहाँनिर हाम्रै घरमा भए जस्तो सेम टु सेम। यो एउटै फुल हो, यहीँको जस्तो त हो नि। अनि यहाँ रोज फुल चाहिँ यस्तो दामी खाले, यस्तो दामी रोज फुल छ यहाँ, खतरा। रेडमा पनि लिएर आएर साह्रो थिएँ, जानु पर्यो अब चाहिँ। केटी गर्छु उता।
यो बहिनीको चाहिँ मैले स्टार्ट गरेँ। यस्तो छ नेल सुरुमा। काजलको बहिनी हो, सानीमाको छोरी, अन्टीको छोरी जे भने पनि। अनि मैले स्टार्ट गरेँ। यो चाहिँ मैले नेल पोलिस लाएर मतलब रेडी बनाएँ फिनिसिङ गर्नको लागि। त्यसमा चाहिँ मैले आर्टहरू गरेर उनलाई मन परेको डिजाइन, उनले भनेको डिजाइनमा चाहिँ मैले उसको चाहिँ आर्ट गरिदिन्छु। अनि यो लास्ट फाइनल लुक्स चाहिँ यस्तो भएको छ, हेर्नुहोस् कस्तो भयो। त्यसपछि चाहिँ यो चाहिँ काजलको दिदीको हात हो। यो चाहिँ एउटा मात्रै हातमा हाल्ने भन्नुभएको भएर चाहिँ मैले यस्तो बनाइदिएको छु। उहाँले रोज्नु भएको डिजाइनमा मैले आर्ट गरेर यस्तो बनाइदिएको छु। दुईजनाको हातको रिजल्ट चाहिँ यहाँ छ। एकजनाले दुइटै हातमा हाल्नुभयो अनि एकजनाले चाहिँ एउटा हातमा मात्रै हाल्नुभयो। यो चाहिँ मेरो आजको। यो चाहिँ अब नेक्स्ट डे, भोलिपल्ट पनि म जान पर्यो दुईजनाको नङ हाल्नलाई। त्यो दिनमा, हिजोको दिनमा चाहिँ नङ हाल्नुभयो दुईजनाले, अनि आजको दिनमा नि दुईजनाले नङ हाल्ने, तर एक घन्टा हातमा हाल्छु भन्नुभएको छ। आज चाहिँ मेरो साथीले र अनि साथीको बहिनीले हाल्छु भन्नुभएको भएर फेरि चाहिँ म निस्किसकेको छु रेडी भएर। होइन, घर बस्दा त के नलाइ नि के मतलब होइन, अब यताउता हिँड्दाखेरि चाहिँ अलिक राम्री भएर निस्किनु पऱ्यो नि त। अलिकति राम्री चाहिँ हुनुपर्छ मलाई चाहिँ। फेरि अलिअलि मेकअप नगरिकन हिँड्न मन लाग्दैन। अनि हल्का जाडो जाडो थियो, अनि मैले ज्याकेट स्याकेट लगाएँ, कानमा इयरिङ्स लगाएको थिइनँ, लगाएँ त्यो पनि। अब म चाहिँ स्टार्ट गरेर म निस्किएको छु घरबाट। मेरो मोबाइल छुट्यो, म चाहिँ मोबाइल लिन आएँ ल।
सेकेन्ड डे, आज चाहिँ सेकेन्ड डे हो। साथीको घरमा चाहिँ नङ हाल्न जानु लागेको। उसको चाहिँ सानीमाको छोरीको बिहा छ कि, त्यही भएर तिन चार दुई तिनजनालाई, हिजो दुईजनाको नङ हालेँ, अब आज दुईजनाको नङ हाल्छु होला। अनि त्यसपछि म पनि मेरो यहाँ दिदीको आज हल्दी, बिहानमा हल्दी, बेलुकामा मेहेन्दी छ। हल्दीमा जान चाहिँ म भ्याइनँ, अस्ति नै पनि भ्याइनँ अर्को दिदीको बिहा हुँदा। अहिले पनि मेहेन्दीमा जान चाहिँ भ्याइनँ कि बिहान चाहिँ कहाँ भ्याइन्छ र नि, हल्दीमा जानु। अनि बेलुका चाहिँ 4-5 बजेपछि चाहिँ जानु पर्ला। ल गाइस, स्टे ट्युन। म चाहिँ भिडियो अब एकैचोटि दुइटालाई एडिट गरेर हाल्छु। यस्तो राम्रो फ्लावर छ हाम्रो माइतमा, मेरो माइतमा।
म चाहिँ साथीको घर पुगेर पनि काम स्टार्ट गरिसकेँ। ऊ चाहिँ बहिनी हो काजलको। उसको सुरुमा हात चाहिँ यस्तो छ, अनि मैले नेल हालेपछि यस्तो। अनि त्यसपछि चाहिँ यो चाहिँ मेरो साथीको हात हो। साथीको हात चाहिँ यस्तो बिचको औँला लास्टै बाङ्गो, अनि त्यो पनि ठिक छ। मेरो यो चाहिँ ब्याचलर पढ्दाको साथी। यहाँ चाहिँ फाइनल लुक्स रेडी भइसकेको छ, पत्थरवाला बहिनीको, साइडको चाहिँ साथीको। हजुरहरूलाई यस्तै यस्तै भिडियो हेर्न मन छ भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला। यो चाहिँ मेरो फर्स्ट भ्लग हो नेल एक्सटेन्सन गरेको। Thank you for watching. Bye bye.